नमस्ते सबैजनामा। आज म विशेष त गाउँमा यत्तिकै घुमिरहँदा एउटा ठाउँमा आएको छु। सानैदेखि रातो माटो लिन आउने ठाउँ पनि हो यो ठाउँ, जो हामी यो ठाउँलाई चाहिँ इस्मा गाउँपालिकाको राङदल भन्ने ठाउँ हो। र नेपालको बजेट कसरी दुरुपयोग हुन्छ भन्ने विषयमा चाहिँ आज म कुराकानी गर्छु तपाईँहरूलाई। केही समय अगाडि एउटा राष्ट्रिय स्तरको रंगशाला बनाउनु पर्छ भन्ने उद्देश्यले यो राङदल चौरमा ठुलै ग्राउन्ड निर्माण गरियो, तर काम स्टार्ट त भयो तर यसको एन्डिङ चाहिँ भएन। नेपालको बजेटको दुरुपयोग यही हो। तपाईँ यदि बजेटको दुरुपयोग हेर्न चाहनुहुन्छ भने राङदल चौरमा आउँदा हुन्छ। अहिले यो ठाउँ के बनिरहेको छ, यो एउटा राष्ट्रिय स्तरको नेसनल लेभलको होइन एउटा रंगशाला बनाउनु पर्छ भन्ने उद्देश्यले यो ग्राउन्ड निर्माण गरियो र अहिले उपलब्धि के छ यसको? शून्य। यसको प्रतिफल के छ? शून्य। अहिले यो ठाउँ के बनिरहेको छ? पिकनिक खान आउने ठाउँ, सँगसँगै गोरु चराउने ठाउँ, गाई चराउने ठाउँ, रातो माटो लिन आउने ठाउँ बनिरहेको छ। तसर्थ नेपालको बजेटको दुरुपयोग भने यही हो हैन। करोडौँ रुपियाँ लगानी गरेर यो ठाउँको निर्माण गरियो, तलबाट वाल उठाइयो हैन, यो ग्राउन्ड पनि निर्माण गरियो, अन्तिममा आएर यसको उपलब्धि के भयो त? शून्य। खै त स्थानीय तहले पहल गरे खै त? अनि खै त केन्द्रीय स्तरको प्रतिनिधि सभाको नेताहरूले खै त ध्यान दिएको? गुल्मीको प्रतिनिधि सभा यो क्षेत्रबाट को उठ्नु भएको छ तपाईँहरूलाई जानकारी छ। पटक पटकको निर्वाचनमा होइन निर्वाचित हुँदै आउनु भएको व्यक्तित्व हुनुहुन्छ, तर यो ठाउँमा लगानी, यो ठाउँको बजेटमा होइन बजेट खै त कहाँ गयो? यदि यो ठाउँ निर्माण भयो भने हामी गुल्मेलीको लागि गर्व गर्न लायक ठाउँ हुन सक्छ हैन। एउटा राष्ट्रिय स्तरको रंगशाला निर्माण भयो भने यो ठाउँ हामी गुल्मेलीको लागि शिर ठाडो बनाउने स्थान हुन सक्छ, गर्व गर्न लायक ठाउँ हुन सक्छ। सँगसँगै यहाँको जनसमुदाय कति लाभान्वित हुन्थ्यो होला त। तर त्यो कुरामा एउटा स्थानीय तहले पनि पहल गर्न नसक्नु, यहाँको जनसमुदायले पनि पहल गर्न नसक्नु, सँगसँगै प्रतिनिधि सभाको व्यक्तित्वले पनि यो ठाउँमा बजेट पार्न नसक्नु, कति आँसु लाग्ने कुरा पनि भनौँ होइन, यत्तिकै छ। तसर्थ बजेटको कि त काम स्टार्ट नगरौँ, स्टार्ट गरिसके पछाडि कमसेकम कम्प्लिट त गरौँ, पुरा त गरौँ। मेरो भनाइ यति नै हो होइन। तसर्थ सबैजनाले चाहिँ आफ्नो आफ्नो तर्फबाट पहल गरौँ र यो ठाउँलाई चाहिँ एउटा राम्रो होइन गुल्मीको गर्व गर्न लायक ठाउँ चाहिँ बनाउनु पर्छ। So thanks for watching this video.